सबैजनालाई जय मसीह अनि नमस्ते। म सुनिल परियार, रोल्पा जिल्लाबाट, हाल मलेसियामा छु। कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईहरूमध्ये कोही पनि युट्युबर हुनुहुन्छ, युट्युब चलाउनुहुन्छ भने तपाईले चाहिँ कमेन्ट छोडिदिनु होला र तपाईको कमेन्ट मार्फत तपाईको प्रोफाइलमा गएर मैले पनि साथ सपोर्ट दिन सकूँ। तपाईले कमेन्ट गर्नुभयो भने चाहिँ नोटिफिकेसन आइहाल्छ है, त्यही भएर थाहा हुन्छ अनि साथ सपोर्ट गर्न सजिलो हुन्छ। परमेश्वरलाई विशेष धन्यवाद छ यो समयको लागि। जतिजनाले साथ सपोर्ट दिइसक्नु भएको छ त्यसको लागि पनि तपाईहरूलाई धन्यवाद छ। करिब 8-9 वर्षतिर चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ। खास भन्नु पर्दाखेरि म विश्वासमा आउँथेँ कि आउँथेन त्यो थाहा भएन, किनकि मेरो बुबा चाहिँ पहिला धामी हुनुहुन्थ्यो। हाम्रो परिवार सबै हिन्दू, पूजापाठ गर्ने है। बुबा बितिसकेपछि चाहिँ ठुलो आमाहरू चाहिँ मण्डली जान थाल्नुभयो र पछि म पनि सानैमा ठुलो आमाहरूसँग चाहिँ मण्डली जान थालेँ। सायद उहाँ बाँचेको भए त म पनि सायद धामी भइसक्थ्यो होला। उहाँको योजना नै एउटै छोरो अब धामी नै बनाउँछु भन्ने उहाँको विचार थियो अरे, सायद मैले सुनेको है। र प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ मैले पाएँ। उहाँ चाहिँ हाम्रो साथमा रहनु भएन सानै उमेरमा हुँदाखेरि। त्यो कुरा चाहिँ एउटा दुःखको कुरा हो र कतिखेर मलाई पछुतो पनि लाग्छ कि मेरो बुवा चाहिँ साथमा भएको भए कति सजिलो हुन्थ्यो होला जस्तो लाग्थ्यो। र यो सबै कुरा परमेश्वरको योजना रहेछ। सबै कुराको लागि परमेश्वरलाई धन्यवाद है। के गर्नु र अरू कुरा त। अनि करिब 8-9 वर्षतिर मैले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ र आजको दिनसम्म 14-15 वर्ष लगभग भयो होला। त्यो समयसम्म चाहिँ परमेश्वरको अनुग्रह चाहिँ मैले पाइरहेको छु। अनि 8-9 वर्षदेखि नै लगभग पढाइ पनि सुरु भयो। पढाइ चाहिँ लगभग 4 क्लास पढेर चाहिँ मैले छोडिदिएँ। अनि त्यसपछि इट्टाभट्टातिर लाग्यो साथीहरूसँग। इट्टाभट्टामा लागिसकेपछि फेरि 1-2 वर्ष त्यसरी लस भयो। पछि भाँडा माझ्ने काम पनि गरियो है। इन्डिया हिमाचलतिर पनि स्याउ बोक्ने पनि गइयो। पछि आएर फेरि रिजोइन गरेर चाहिँ परमेश्वरको अनुग्रहले चाहिँ फेरि मण्डलीद्वारा चाहिँ हाम्रो अगुवाजनहरू पास्टरहरूद्वारा चाहिँ भएर फेरि काठमाडौँ त्यो सारा चिल्ड्रेन होम परिवारमा चाहिँ पास्टर तेजबहादुर रोका उहाँ हाम्रो गुरुबाको साथ पाइयो। अनि त्यहाँनिर चाहिँ मैले 10 क्लास चाहिँ पास गर्न सकेँ है। यो मौका चाहिँ मैले पाएँ। अझै पढ भन्दै हुनुहुन्थ्यो, तर म चाहिँ आफ्नै कुराले चाहिँ म पढ्न सक्दिनँ भन्ने कुराहरू देखाइसकेपछि चाहिँ उहाँहरूले पनि तिम्रो विचार गर भनेर चाहिँ छोडिदिनु भयो। यसरी चाहिँ 10 क्लास पास भइसकेपछि त्यहाँनिर चाहिँ म धेरै बिमारीहरू पनि हुन्थेँ, तर उहाँहरूले चाहिँ सबै कुराहरू हेर्नुहुन्थ्यो, सुस्वास्थ्यका कुराहरूमा, पढाइहरूमा है, सबै कुरामा साथ सपोर्ट दिनुहुन्थ्यो। त्यहाँबाट निस्किसकेपछि म इट्टाभट्टातिर इट्टाहरू बोक्न थालेँ। पछि विवाह पनि भयो। विवाह भइसकेपछि चाहिँ 5-6 महिना लगभग घर बसेर चाहिँ म चाहिँ भिसा लगाएर चाहिँ यता मलेसियामा आएँ। मलेसिया आइसकेको करिब 3 महिनापछि चाहिँ हाम्रो छोरी पनि जन्मे। उनको नाउँ चाहिँ सुहाना हो अनि सुहाना राखेका छौँ। आजको दिनसम्म छौँ हामी चाहिँ। हाम्रो साथमा अहिले ठुली आमा हुनुहुन्न। ठुली आमा भन्नाले मेरो बुबाको पहिलाको बुढी, म चाहिँ पछिल्लो श्रीमतीबाट कान्छीबाटको हो। स्पष्ट कुरा त्यही हो होइन। अहिले हाम्रो साथमा हाम्रो दिदीहरू हुनुहुन्छ अनि बहिनी, दुईटा दिदी अनि बहिनीहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ। यसरी हाम्रो दिन यहाँसम्म छ है। यो सर्टकटमा हो। अब सबै कुरा गर्न थाल्यो भने त लामो पनि होला। यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद छ। तपाईँहरूको पनि जीवन कहानी हुनसक्छ, बेग्ला बेग्लै है, बेग्ला बेग्लै तरिकाको हुन्छ। यूहन्ना 1:12 के भन्दछ भन्दाखेरि, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कसलाई विश्वास गर्नु पर्यो त हामीले? जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरिसकेका छन् ती व्यक्तिहरूलाई चाहिँ उहाँले त्यो परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अनि यूहन्ना 3:16, 17, 18 पद, यो पद पनि निकै चर्चित हो है। यूहन्ना 3:16 प्रायलाई थाहै हुन्छ। 17, 18 पनि यहाँ दिएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र संसारलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस्, संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यहाँनिर चाहिँ के भन्नुभएको छ भने परमेश्वरले चाहिँ है यो वचनमा चाहिँ जसले उहाँमाथि विश्वास गर्छ त्यो धन्यको हो, त्यो चाहिँ परमेश्वरको सन्तान भइसकेको छ है। उहाँको नाउँमाथि विश्वास गर्ने चाहिँ परमेश्वरको सन्तान भइसकेको छ, तर विश्वास नगर्नेलाई चाहिँ उहाँले दोषी ठहर्याउनु भएको छ, ऊ चाहिँ दोषी ठहरिएको छ भन्ने कुरा यहाँ दिएको छ। हुन त यो संसारमा आफ्नो आफ्नो तरिकाले जिउने अधिकार सबैलाई छ, तर जीवन कहाँ छ तपाईँहरूलाई सबैलाई थाहा हुनुपर्छ कि हाम्रो शरीरसँगै हाम्रो आत्मा पनि मर्दैन। हाम्रो शरीर मर्छ तर आत्मा चाहिँ मर्दैन, आत्मा जीवितै रहन्छ। त्यो आत्मा चाहिँ कहाँ जानुपर्ने हो भन्ने कुरा चाहिँ आत्मा चाहिँ येशूको हातमा जब हामी समर्पण गर्छौँ हामी चाहिँ ढुक्क हुन्छौँ, किनकि येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर चाहिँ बाइबल पदले भन्दछ है। त्यसकारण जसले विश्वास गर्नुभएको छ तपाईँलाई विश्वासमा अडिग रहनुहोस्, त्यही शुभकामना छ। र जसले विश्वास गर्नुभएको छैन तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म करकाप गर्दिनँ। तपाईँ बुझ्नुहोस्, बाइबल पढ्नुहोस्। बाइबल पढ्दैमा तपाईँलाई कुनै अनि क्षति हुँदैन। तपाईँले पढेर बुझेर जानेर तपाईँ जीवनमा प्रवेश गर्न सक्नुहुन्छ। एउटा भनाइ छ, एकचोटि जन्मने मानिस दुईचोटि मर्छ र दुईचोटि जन्मने मानिस एकचोटि मर्छ। यो चाहिँ कसरी सम्भव हुन्छ त भन्दाखेरि एकचोटि जन्मने मानिस चाहिँ शरीरबाट मात्रै जन्मन्छ, दुईचोटि मर्दाखेरि एकचोटि शरीरमा पनि मर्छ र आत्मामा पनि मर्छ। र दुईचोटि जन्म भएको चाहिँ एकचोटि शरीरबाट जन्मिहाल्यो, अर्कोचोटि चाहिँ आत्माद्वारा प्रभु येशू ख्रीष्टलाई जब विश्वास गर्छ त्यहाँदेखि उसको नयाँ जीवन सुरुवात हुन्छ र ऊ चाहिँ मर्नु पर्दाखेरि उसको शरीर मात्र मर्छ तर आत्मा मर्दैन है। यो कुरा चाहिँ हामी विश्वास गर्छौँ। त्यो बाइबलमा लेखिएका हरेक कुराहरू चाहिँ हामी विश्वास गरेर जिउनु भएको कारणले गर्दाखेरि हामीलाई विश्वासी भनिएको हो। यसमा हरेक कुराहरू छ। तपाईँहरूको जिज्ञासा रहन सक्छ कि येशू त मरिसकेको व्यक्ति हो, पालै पाल त उसलाई किन पुजिरहेका छन्, किन उसको नाम पुकारिरहेका छन् भनेर भन्नुहुन्छ होला हो। तर येशू चाहिँ हाम्रो लागि यस संसारमा आउनुभयो, हाम्रो लागि दुःख कष्ट भोग्नुभयो हामीलाई जीवन प्रदान गर्नलाई। अनि उहाँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ जीवित हुनुभयो तेस्रो दिनमा, अनि उहाँ स्वर्गमा उचालिनुभयो। फेरि हामी यही आशामा छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ एक दिन उहाँमाथि विश्वास गर्ने हरेक मानिसलाई चाहिँ लिन आउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क भएर चाहिँ हामी चाहिँ विश्वासमा रहेका हौँ।